Praise the Lord. नमस्कार यहाँहरू सम्पूर्णलाई। म यहाँहरूको माझमा आफ्नो केही विचार राख्न चाहन्छु, यो धर्म र प्रभु येशूको बीचमा के भिन्नता छ भनेर। भिन्नता त निकै ठुलो भिन्नता छ र यहाँहरूलाई म के कुरा भन्न चाहन्छु। जसरी धर्म भनेको हेर्नुहोस् त, हामी मानिसले आफ्नै प्रयासले हैन, चाहे मुक्तिनाथको दर्शन गरेर होस् या हामी बिहानै उठेर म चिसो पानीले नुहाउँछु, म धर्म कर्म गरेको छु, पाप मोक्ष मैले पाएको छु भनेर हामी आफैले घमण्ड गरेर परमेश्वरको सामु हामी पुग्ने प्रयास हामीले गरिरहेका हुन्छौँ। यो एउटा चाहिँ के हो, प्रयास हो, मानिसको प्रयास परमेश्वरसम्म पुग्नको निम्ति। परमेश्वरसम्म पुग्नको निम्ति के हुनुपर्छ त हामी भने हामीले पापको क्षमा पाएको हुनुपर्छ। र मानिसले आफ्नो पापको क्षमा पाउनुको लागि आज कहाँ कहाँ मात्र गएको हुँदैन, तीर्थस्थल गएको हुन्छ, गङ्गामा गएर डुबुल्की लगाएको हुन्छ, आफ्नै प्रयासले हेर्नुहोस् न हैन, आफ्नै प्रयासले के गरिरहेको हुन्छ, डाँडा काँडामा गएर पूजाहरू गरिरहेको हुन्छ, खोला नालामा गएर त्यहाँ पनि ठुलो ठुलो धर्मकर्महरू गरिरहेको हुन्छ, दान दक्षिणा दिने काम गरेको हुन्छ, लाखबत्ती बाल्ने काम गरिरहेको हुन्छ। त्यो सबै के भयो, मानिसको एउटा प्रयासले गरिरहेको कुराहरू भयो। तर मानिसले जतिसुकै प्रयास गरे तापनि के भयो, एक सत्य परमेश्वरको सामु पुग्न सकेको हुँदैन, पाप मोक्ष पाउन सकेको हुँदैन। तर हेर्नुहोस् त, आज हाम्रो प्रभु येशू ख्रीष्टमा के भिन्नता छ? एउटा उहाँ चाहिँ यस संसारलाई सृष्टि गर्ने परमेश्वर, सारा मानव जातिलाई सृष्टि गर्ने परमेश्वर चाहिँ मानिसको रूप धारण गरेर पृथ्वीमा आउनु भएर उहाँले चाहिँ आफूले नै क्रुसमा रगत बगाएर हाम्रो पाप क्षमा गराएर हामीलाई स्वर्ग लानको निम्ति आउनुभएको छ। हेर्नुहोस् त, कत्रो ठुलो भिन्नता, यो ठुलो रहस्य पनि हो हैन। यो कुरा भनेको परमेश्वरको वचन पढेपछि, उहाँको वचनलाई मनन गरेपछि मात्र बुझ्ने कुरा हो। हेर्नुहोस् त, आज हेर्नुहोस् त, प्रभु येशूलाई हामीले पछ्याउँदाखेरि के भयो, हामीले के बुझ्न पाउँछौँ, हाम्रो मानिसको धर्म कर्म, मानिसले गरेको कामले हामी चाहिँ स्वर्ग जान नसक्ने रहेछ। मानिसले गरेको कामले हामी परमेश्वरसँग हामी हैन साझेदारीमा अथवा शान्तिमा आउन सक्ने रहेनछ भन्ने कुरा हामी त्यसबाट बुझ्छौँ। त्यही भएर परमेश्वर नै मानिसको रूप धारण गरेर आउनुभयो र उहाँले हामीलाई के गर्नुभएको छ, मोक्ष प्रदान गर्नुभएको, पाप क्षमा दिनुभएको छ। मैले यहाँलाई बाहिरको भ्यू पनि देखाएँ एकछिन, यहाँलाई माइन्ड रिफ्रेस होस् भनेर। हेर्नुहोस् त, यत्रो ठुलो भिन्नता छ। त्यही भएर यो हामी मानिसले नि हैन जे गरेर पनि परमेश्वरको सामु पुग्नै सक्दैनौँ, टाउकै फोडेर पनि पुग्न सक्दैनौँ। जेसुकै गरोस्, चाहे खोलामा जाउँ, नालामा जाउँ, पहाडमा जाउँ हैन, मुक्तिनाथको दर्शन गरेर आउँ, अथवा हामी जतिसुकै तीर्थस्थल भ्रमण गरौँ, गङ्गामा डुबुल्की लाउँ, परमेश्वर कहाँ हामी पुग्न सक्दै सक्दैनौँ। त्यही भएर परमेश्वर स्वयं आउनुभएको कुरा हामी पाउँछौँ र हाम्रो यो वचनमा पनि लेखिएको छ नि हैन। हामीलाई म यहाँलाई पढेर सुनाउन चाहन्छु, एकैछिन है, म वचन पढाउँदैछु। वचन एफिसीको 2 अध्यायको 8 देखि 9 पदमा यहाँ के लेखेको छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हेर्नुहोस् त, आज प्रभु येशू ख्रीष्ट मानवको रूप भएर आएर हाम्रो पाप क्षमा दिएर हामीलाई उद्धार दिनु भनेको यो चाहिँ परमेश्वरको वरदान हो भनेर आज बताइएको छ। किनभने मानिसले गर्नै सक्दैन। र अर्को 9 पदमा के लेखेको छ भने, कर्महरूद्वारा होइन त मानिसले घमण्ड गर्नेछ भनेर। हेर्नुहोस् न, परमेश्वर चाहनुहुन्न कि मानिसले घमण्ड गरोस् भनेर पनि हैन। र जतिले पनि आज धर्म कर्म गरिराख्नु भएको छ नि, एउटा घमण्ड आउँछ, मैले धर्म गरेछु, मैले कर्म गरेछु, मैले दान दक्षिणा दिएको छु हैन, म त धर्मी व्यक्ति हो, म त स्वर्ग गइहाल्छु मरेपछि भन्ने हुन्छ। अह, हुँदैन रहेछ। त्यही भएर एकदम ठुलो भिन्नता भनेको धर्म भनेको आफ्नै प्रयास, आफ्नै घमण्डले परमेश्वरकहाँ पुग्ने हैन इच्छा गरेको मानिसले, तर त्यो कहिले सफल हुनेवाला छैन। तर प्रभु येशूले चाहिँ के हो, परमेश्वर भएर मानिसलाई आफै बोलाउन आउनुभएको। क्रुसमा प्रभुले हात फैलाएर आओ सबैजना जो भोकाएको छ, जो तिर्खाएको छ हैन, जसलाई उद्धार मुक्तिको खाँचो छ, हुन त सबै मानिसलाई उद्धार मुक्तिको खाँचो छ, उनीहरू सबैजना आओ भनेर प्रभुले बोलाउनु भएको छ हैन। चाहे हिन्दू होस्, मुस्लिम होस्, जोसुकै धर्मको व्यक्ति होस् हैन, त्यो मानिसलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ। हेर्नुहोस् त, कति सुन्दर कुरा छ। आज यो भेद, यो रहस्यको कुरा यहाँहरूले पनि बुझ्न सकेको होस् भन्ने म प्रार्थना गर्दछु परमेश्वरसँग प्रभु येशूको नाममा। हुन्छ, God bless you all.